किचड हो, किचड, म त किचड।
किचड भनेको?
किचड भने काम नलाग्ने क्या, गनाउने पुरा ढुस ढुस क्या।
मान्छेले बेपत्ता पनि हुनसक्छ, सायद उहाँलाई नै कुनै प्रब्लम छ किन, त्यो पनि हामीले बुझ्नुपर्छ।
पर्छ।
यदि प्रब्लमै भए पनि फोन त हुन्छ नि, मामा म फोन आउँदैछु अथवा मामा म यस्तो छु, तपाईँ चिन्ता नगर्नु, तपाईँ यो गर्नु त्यो गर्नु, केही त हुन्छ नि एउटा। अब फोन सोन बन्द गर्ने, कन्ट्याक्टमै नआउने भनेपछि उहाँलाई चाहिँ सिधै चाहिँ अब हामी चाहिँ के भन्छौँ भने धुर्द भान्जा
ट्यापेर लगाइदिने क्या, नाङ्गे मुई देखाएर हल्लिने क्या, आइमेले नाङ्गे बनाइदिनु मजा आउँछ नि। म उहिले त होइन त गरिदिन्छु, म त तनाव छु। बालेन जाति हेर्नुहोस्, तपाईँले उहाँलाई चाहिँ एउटा सिचुएसन म दिन्छु।
अहिले चाहिँ बुवा तपाईँ कहाँ बस्नुहुन्छ? पक्कै नै अर्काको घरमा भाडे लाएर बस्नुभयो होला।
हजुर।
कसरी जीवनयापन गर्नुभएको छ बुवा? यो पैसा बिना केही छैन भन्नुहुन्छ, जीवनयापन कसरी गर्नुभएको छ? आफ्नो स्वास्थ्य फेरि यस्तो अवस्था छ, हिँड्न पनि साह्रै गाह्रो भएको छ हजुरलाई, कसरी जीवनयापन गर्नुभएको छ?
हो, हजुरलाई देखिरहेको यहाँ आउनुलाई त मलाई कस्तो गाह्रो भयो होइन। अनि एकजनाको सहारा लिएर आएँ। अनि अब
मेरा दर्शकबिनहरू, आज हाम्रो चाहिँ उहाँ प्रधानजी म कहाँ आउनु भएको छ र उहाँलाई चाहिँ धेरै समस्या परेको रहेछ। उहाँको लागि चाहिँ अब उहाँले चाहिँ बाबा मेरो लागि बोलिदिनु पर्यो भनेर उहाँले भन्नुभएको कारणले गर्दाखेरि मैले अब यो चाहिँ सामाजिक सञ्जालमा बोल्नु पर्यो। कारण चाहिँ के हो भनेदेखि विगत मैले उहाँलाई देखेको 2-3 वर्ष नै भइसक्यो सुन्दरी जलमा होइन, उहाँ यहाँ बस्नुभएको र उहाँ पहिला चाहिँ अब त्यस उहाँलाई बोलचाल हामी थियो, सबै ठिकै थियो। अनि हालमा चाहिँ उहाँको केही सम्पत्ति थियो होइन, र उहाँको केही सम्पत्ति छ भन्ने कुरा चाहिँ मलाई पहिला पनि हामीलाई उहाँले भन्नुहुन्थ्यो होइन, जग्गा जमिनहरू सबै बिना भान्जा पनि हुनुहुन्थ्यो भन्नुभएको थियो। अहिले चाहिँ हालमा आएर यस्तो चाहिँ उहाँलाई बिजोग पारेर चाहिँ जानुभएको रहेछ। यो कुरा चाहिँ हामीले बल्ल थाहा पायौँ र उहाँ म कहाँ आउनुभएको कारणले गर्दाखेरि अब यस विषयमा म के भन्न चाहन्छु भने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा जहाँ पनि हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई नमस्कार छ र तपाईँहरूले हामीलाई सहयोग गर्नुहोला। के सहयोग भनेदेखि उहाँको चाहिँ के छ भने अमृत राई भन्ने भान्जो हुनुहुन्छ आफ्नै, होइन त हजुर?
हजुर।
उहाँको चाहिँ अमृत राई भन्ने भान्जा हुनुहुँदो रहेछ। उहाँको करोडौँको सम्पत्ति हात पारेर उहाँलाई चाहिँ नदिकन आशावादी बनाएर अब उहाँको चाहिँ अब अहिले हाल हजुरको सन्तान त छैनन् नि अरू, र सबै कुरा हातमेलो चाहिँ भान्जालाई सुम्पिनु भएको रहेछ। त्यो सुम्पिनुको कारणले गर्दाखेरि आज भान्जा चाहिँ उहाँको नजरबाट फरार जानुभयो। किन फरार जानुभयो भने यो सम्पत्ति पच्ला कि भनेर उहाँलाई वास्तै नगरिकन सुन्दरी जलमा उहाँलाई चाहिँ छोडेर जानुभएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने उहाँ 9 महिनादेखि अहिले कन्ट्याक्टमा हुनुहुन्न अरे अमृतजी। तपाईँ जहाँसुकै जेसुकै भए पनि तपाईँलाई चाहिँ हामीले तपाईँलाई चाहिँ सामाजिक सञ्जालबाट ल्याएर जसरी कानुन प्रथाबाट हामी ल्याउने नै छौँ। तपाईँ जहाँ जे जस्तो सुकै होस्, तपाईँ कुन परिस्थितिमा अब बिरामी हुनुहुन्थ्यो किन हामीले त्यो पनि भन्न मिल्दैन। तपाईँ कन्ट्याक्टमा किन आउनु भएन? तपाईँ तुरुन्त कन्ट्याक्टमा आउनुहोस्। यदि कन्ट्याक्टमा आउनु भएन तपाईँहरूलाई हामीले कारवाही गर्नु नपरोस् र तपाईँको मामालाई एकदम चाँडोभन्दा चाँडो, उहाँको चाहिँ अब किडनी प्रब्लम भइसक्यो यहाँ, उहाँलाई चाहिँ अब यस्तो एकदमै गाह्रो भएको कारणले तपाईँ जसरी नै पनि कन्ट्याक्टमा आउनु भन्नु म चाहन्छु। किनभनेदेखि आफ्नो भान्जाले मामाको जथाभावी गर्नु हुँदैन। त्यस कारणले मामालाई हेर्ने अब तपाईँकै हातमा छ। त्यस कारणले भान्जाजी, तपाईँ अमृत राईजी, तपाईँ जसरी नै प्रधानजीसँग कन्ट्याक्ट भएर आउनु भन्न म चाहन्छु। हजुरको पुरा नाम के भन्नु अरे?
रत्नबहादुर प्रधान।
रत्नबहादुर प्रधानजीसँग चाहिँ कन्ट्याक्ट हुनु, रत्नबहादुर प्रधानजीसँग चाहिँ कन्ट्याक्ट हुनु। तपाईँ अमृत राईजी भान्जा हेर्नुहोस्, तपाईँले पचाउन सक्नुहुन्न। यस कारणले यो बिजोग सबैले देख्दाखेरि भोलि तपाईँलाई चाहिँ कानुन कठघरामा चाहिँ उभ्याउनु नपरोस् र तपाईँको आफ्नो इज्जत छ भने तपाईँ आइहाल्नुहोस् र उहाँलाई सम्हाल्नुहोस्। आफ्नो मामालाई, मामाभन्दा ठुलो केही छैन, आमाभन्दा पछिको मामा हुन्, त्यस कारणले मामालाई सम्हाल्न आउनु होला भन्न म चाहन्छु। र अमृत राईजी जहाँसुकै हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ बस्नु भएको छ, आफन्तहरूले देख्नु भएको छ, उहाँका मामाको पठाइदिनु र कन्ट्याक्ट गराइदिनु भन्न म चाहन्छु। यसमा फोन नम्बर केही छ तपाईँको?
अहिले हालिदिन्छु म।
हामी हालिदिन्छौँ।
ए हस्, उहाँको फोन नम्बर यहाँ युट्युबमा हालिन्छ।
बाबा, तपाईँसँग आज एकजना पीडित आउनु भएको रुँदै, जो चाहिँ हिँड्न सक्ने अवस्था तपाईँले देखिहाल्नुभयो।
हजुर, जय शम्भु। हजुर हजुर, हुनुहुन्न। हजुर
यस्तो अवस्थामा कतिको जायज हो ती भान्जाले करोडौँ हात पारेर फरार हुनु?
यो अरबौँ हात पारेर फरार भाग्ने भान्जा भनेको यो अब एउटा के किसिम भयो भनेदेखि नराम्रो, यो जायज कुरै नै होइन। किनभने उहाँको कोही छैन, उहाँले विश्वास गरेर आफ्नो छोरा नाति जे जोसुकै भान्जा जेसुकै भनेर उहाँले सुम्पिनु भयो, आशा गर्नुभएको छ, त उहाँले नै त्यसरी चाहिँ धोका दिँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो भएन। हाम्रो समाजमा फेरि यो चाहिँ दुर्गन्धित कुरा जस्तो मलाई लाग्छ।
तपाईँ बसिरहेकै स्थानबाट यो चाहिरहेको अवस्थामा जसलाई चाहिँ साथ चाहिरहेको अवस्थामा आफन्तको आवश्यकता परेको बेलामा आफन्तले छोड्नु कस्तो पीडादायी दुःख है।
हजुर हजुर, यो समाज अहिले दुष्टवादी भइसके, समाजलाई हामीले सिकाउनुपर्छ।
हजुर,
त्यस कारणले चाहिँ हामीले चाहिँ के भने उहाँलाई सिको सिक्नको होस् भनेर नै सामाजिक सञ्जाल आएको हुन् होइन। मान्छेले बेपत्ता पनि हुनसक्छ, सायद उहाँलाई नै कुनै प्रब्लम छ कि न, त्यो पनि हामीले बुझ्नुपर्छ।
पर्छ,
यदि प्रब्लमै भए पनि फोन त हुन्छ नि, मामा म फोन आउँदैछु अथवा मामा म यस्तो छु, तपाईँ चिन्ता नगर्नु, तपाईँ यो गर्नु त्यो गर्नु, केही त हुन्छ नि एउटा। अब फोन सोन बन्द गर्ने, कन्ट्याक्टमै नआउने भनेपछि उहाँलाई चाहिँ सिधै चाहिँ अब हामी चाहिँ के भन्छौँ भने धुर्त भान्जा,
एउटा शङ्काको घेरामा पर्यो।
शङ्काको घेरामा चाहिँ धुर्त भान्जा भन्यो है।
हजुर,
तपाईँ आउनुहोस्, हामीले तपाईँलाई मान सत्कार गर्छौँ, तपाईँ आउनुहोस्, जसरी नि आफ्नो उहाँलाई भेट्नुहोस्। आफ्नो चाहिँ मामा भनेको ठुलो कुरा, आमा पछिको भाइ होइन, मामा हो, यस्तो बिजोगमा हुनुहुन्छ। उहाँलाई तत्काल चाहिँ औषधि मुलो भएन भने उहाँको एकदम परिस्थिति नाजुक भइसकेको छ। तपाईँ जसरी नै कन्ट्याक्टमा आउनु भन्नु म चाहन्छु।
सम्पत्ति 2 करोड छ, तर त्यो 2 करोड आफू किडनी फेल हुँदै गर्दा उपचारको लागि 1 रुपियाँ गोजीमा छैन, होइन, उपचार गर्न सक्ने अवस्था छैन।
हजुर हजुर,
अब कस्तो विडम्बना यो अवस्थामा, अब बाँच्नु कि मर्नु कि के कस्तो, कसरी चाहिँ अब उहाँलाई राहत दिन सकिन्छ हामी?
अब हामीले चाहिँ के हुन्छ भनेदेखि भान्जा पक्षबाट चाहिँ यो एकदम हुनैपर्छ। उहाँको किन छ त केही रकम धनको नाममा त छ त, धन छ भनेदेखि त्यो रकमबाट उहाँलाई गर्दै जाने, भान्जाले नपुग खण्डमा भान्जा आएर बोल्नु भयो भने त्यसमा समाजले त हेरिहाल्छन् नि, सबैलाई गरेको पनि चाहिँ छ भनेदेखि उहाँको त कोही छैन अहिले होइन, उहाँलाई त हेर्ने चाहिँ उहाँले आफूलाई चाहिने चिज त दिएको रहेछ त, भान्जालाई उहाँले राख्नुभएको रहेछ त, आफूलाई चाहिन्छ बिरामी मुलुमा चाहिन्छ भनेर कसैसँग हात फैलाउन नपरोस् भनेर। तर अब परिस्थिति अनुसार हातै फैलाउनु पर्यो भने पनि अब भगवान्ले त हात फैलाउँछ भने हामी मान्छे हो, अति अनुसारको त फैलाउनै पर्यो। त्यस कारणले म भान्जालाई जसोसुकै चाँडै कन्ट्याक्टमा आउनु भन्न म चाहन्छु।
सकेसम्म आफ्नै भएको धनलाई खर्च गरौँ, उपचार गरौँ, बाँकी रहेको बरु भान्जाले मामाको मन जितेर लान सक्नु,
हजुर हो, त्यो त अरू त भान्जाकै हो नि, कसले लिने उसको नाम र भान्जाको नामको कुरा त कसले लाने अरू? उहाँको पनि त अब अहिले हजुर कति वर्ष पुग्नुभयो?
70
70 वर्षको अवस्थामा उहाँ हेर्नुहोस्, उहाँ एक्लै बस्नुहुन्छ फेरि कोठामा, उहाँ यहाँ राखिदिनु भएको रहेछ भान्जाले।
करोडौँको घर बनाउन सक्ने
करोडौँको घर सम्पत्ति भएको घर बनाएर एउटा चाहिँ मामालाई राख्नु पर्दैन भान्जाले। अब उहाँ एक्लै आफै एक्लै पकाएर खाने, एक्लै हिँड्ने, यस्तै भएपछि मान्छेलाई अलिकति यो अवस्थामा पैसा भएको के काम त, भान्जा भएको के काम? भान्जाले कि भान्जालाई केही नपाएको भए हुन्थ्यो, 2-2 करोड 3-3 करोड रुपियाँ त रहेछ उहाँसँग, तर उहाँले त हेरिदिनु पऱ्यो नि त, किन नआउनु भएको होला, त्यो उहाँको परिस्थिति के छ त? ल तपाईँ जहाँ भयो भने कन्ट्याक्ट चाँडो हुनु, तपाईँले पनि त्यही भन्नुहोस्।
भनिसक्यो भनिसक्यो।
हजुर, उहाँलाई चाहिँ भन्नुहोस् भान्जा, अब भान्जालाई दर्शनै गर्नुपर्छ। अब हाम्रो त जातले होइन, मेरो जातले चाहिँ
होइन, मैले त अघि
हुन्छ। आज यतिखेर आर्थिक नभए पनि भौतिक सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हामी लगभग भिडियोको अन्तिमतिर छु।
नमस्कार गरेको छु। हजुर जय हो।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने अब यस्तै पीडितहरू आउँछन् होइन, जे एकले अर्कालाई सहयोग गरौँ भन्न म चाहन्छु होइन। अब हुन त म पनि पीडितै हो, तर अहिलेसम्म मैले हात त फैलाउनु परेको छैन, भए तापनि म अरूलाई सहयोग गर्नेमा धेरै तत्पर छु। म यही भन्न चाहन्छु, एकले अर्कालाई सहयोग गरौँ, नेपाली भएर पहिचान दिउँ, धर्म कर्म गरौँ होइन, यही पहिचान हो हाम्रो नेपालीको भन्न म चाहन्छु।
हस्, धन्यवाद।
हस्, जय होस्।
तातो पानी त तातो गाह्रो छ बुवा।
छैन छैन छैन, त्यहाँ एकजना त्यहाँ अघि हामी होटलमा बसेर चिया खाएको थियौँ नि हजुर, त्यहाँको बहिनीले गरिदिनुहुन्छ।
हजुर,
त्यो उहाँको होटलसम्म म पुग्नु पऱ्यो नि त, उहाँले आफ्नो होटल छोडेर मेरो कोठा कोठामा त आउनु सक्नुहुन्न होइन, खास टाढा त छैन, त्यही पनि आउनु त सक्नुहुन्न नि, उहाँको नि अब आफ्नै लाइफ छ। त्यहाँ गयो भने चाहिँ
भान्जालाई के भन्नुहुन्छ बुवा? कहाँ हुनुहुन्छ? आह्वान गर्नुहुन्छ बोलाउनु?
त्यो त आह्वान गर्नै पऱ्यो नि हजुर। अब म के गर्ने त अब यो बुढेसकालमा होइन? अब भोलि मर्दाखेरि नि त काँध दिने मान्छे त चाहियो नि होइन?
हजुर
त्यो पनि त्यो उसमा धरम छैन, सबै गरिदिन्छु भन्ने मान्छेले अहिले आएर पैसा पायो भन्दैमा त्यसो गर्नु त अलिकति खोइ म त चित्त बुझाउने ठाउँै छैन कि, चित्त बुझाउने ठाउँै छैन।
हजुर
म मरेपछि त्यो पैसा त उसलाई भनेछु ब्याङ्कमा राखौँ होइन, म मरेपछि बाँकी पैसा तेरो हुन्छ, त्यो नि म गरिदिन्छु भन्दाखेरि नि अब जरै निमाटेर खानु खोज्यो त त्यो त अलिकति मानवता भएन हजुर।
हजुर। के गर्नुहुन्छ बुवा यो अवस्थामा तातो पानी तताइदिने मान्छे नहुँदा? अब त तपाईँ भन्ने नै हो भने मुद्दा लड्छु भन्दा पनि त्यस ठाउँमासम्म जान पनि सक्नुहुन्न, तपाईँलाई धेरै पीडा हुँदा बुवा अब भान्जालाई के भन्नुहुन्छ?
मान्छेलाई जहाँ जहाँ हुन्छ सक्दो चाँडै आउनु होइन, अनि के भयो कसो भयो सबै भन्नु मलाई होइन, माफ गर्ने नगर्ने भन्ने कुरा छँदैछ। तर मलाई यहाँ पैसाको आवश्यक छ। अब पैसा भयो भने त एउटा बोली मान्छे नै राखेर होइन तातो पानी तताइदिने मान्छे नि सकिन्छ। त पैसा हो सबभन्दा ठुलो कुरा, पैसा हो। अब पैसै नभएपछि त मान्छेले त के भन्ने, अब एक कप पानी नै दिँदैन, यो सबैले बोकेको कुरा हो होइन। त्यो कसैले दिएन भनेर त उसले भन्नु मलाई गुनासो नै छैन। तर आफ्नै मान्छेले यसो गर्दाखेरि मलाई धेरै पीडा भयो।
अहिले चाहिँ बुवा तपाईँ कहाँ बस्नुहुन्छ? पक्कै नै अर्काको घरमा भाडे लाएर बस्नुभयो होला।
हजुर हजुर,
कसरी जीवनयापन गर्नुभएको छ बुवा? यो पैसा बिना केही छैन भन्नुहुन्छ, जीवनयापन कसरी गर्नुभएको छ? आफ्नो स्वास्थ्य फेरि यस्तो अवस्था छ, हिँड्न पनि साह्रै गाह्रो भएको छ हजुरलाई, कसरी जीवनयापन गर्नुभएको छ?
हो हजुरले देखिसक्नु यहाँ आउनुलाई त मलाई कस्तो गाह्रो भयो होइन। अनि एकजनाको सहारा लिएर आएँ, अनि अब एकान्त ठाउँ चाहियो भन्नुभयो तपाईँहरूले, हो नि हो। अब त्यहाँ होटलमा बसेर यसो इन्टरभ्यू दिनु त राम्रो हुँदैन, त्यो हिसाबले यहाँ आइयो होइन। बल्ल बल्ल आयो। अब जानुलाई पनि गाह्रो छ मलाई। अब जसो भए पनि जाउँला, तालखुट्टी टेकेर भए पनि जाउँला, त्यो आफ्नो ठाउँमा छ। हजुरले त्यहाँ एउटा खोजिदिनु पऱ्यो हजुर।
साँच्चै नै दर्शकबिनहरू, यो तस्विरमा देखाइरहेको भान्जा तपाईँहरूले काहीँ कतै नजिक देख्नुभएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। यी मामाको आँसुले साँच्चै नै हामीलाई पनि आज रुवाएको छ, प्रश्न गर्न पनि साह्रै हामीलाई पनि गाह्रो भएको छ। यी मामालाई हेर्नुहोस् त, भान्जा कहाँ हुनुहुन्छ? यी मामाको आँसुले तपाईँले आउनु पर्दछ। हेर्नुहोस् त, तपाईँलाई मामाले मलाई बाँचुन्जेल मेरो ब्याजले मात्र म बाँच्न पाएँ भने कोही व्यक्ति ततातो पानी तताएर दिने व्यक्ति भयो भने पनि हामीलाई सहारा हुन्छ र मलाई हुन्छ भन्नुभएको छ। आउनुहोस्, म अब धेरै बाँचेँ, 10वटा वर्ष भन्नुभएको छ उहाँले। अबको 10 वर्ष मैले ब्याजले मात्र मेरो शरीर उपचार गर्न पाएँ भने म मरिसकेपछि त्यो पैसा हजुरले नै लैजानु, म कागज पनि गरिदिन्छु भन्नुभएको छ। भान्जा साँच्चै यस्तो मामा पाउनु तपाईँको भाग्यमानी ठान्नुपर्छ। तपाईँले आज यस्ता मामाको यो आँसु लाग्ने गरी पक्कै भाग्नु भने हुँदैन होला। तपाईँले मामा बितेपछि पैसा त मेरै हो, मामाले केही गर्नु हुँदैन भनेर कुद्नु भएको होला। तर सोच्नुहोस्, जुन तपाईँले मामालाई घात गरेर लिएर जानुभएको रकम तपाईँलाई आँसु लाग्छ, यो मामाको आँसु लाग्छ, तपाईँले त्यो सोच्नुहोस्। हेर्नुहोस् त, आज बुढेसकालमा यो जुन 70-80 वर्षको उमेरमा आँखाभरि आँसु लिएर हिँड्दा तपाईँलाई अलिकति मन छोएन भान्जा? हेर्नुहोस् त, यी मामाका कपाल फुलेका मामा आज शरीरमा रोग पारेर उहाँले आफ्नो दुईवटा मृगौला डक्टरले अब फेल हुने अवस्था छ है भन्दा उहाँको मनमा कसो भइरहेको होला? एकतिर भान्जाको पीडा, अर्कोतिर आफ्नो स्वास्थ्यको पीडा बोकिरहँदा आज के भइरहेको छ भन्ने कुरा आज मामाले साँच्चै हामी निशब्द भएका छौँ, प्रश्न गर्न पनि सकेका छैनौँ। भान्जा तपाईँ जहाँ हुनुहुन्छ यस भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ तुरुन्तै मामालाई सम्पर्कमा आउनुहोस्, मामालाई भेट्नुहोस्, मामाको उपचार गर्नुहोस्, मामालाई बचाउनुहोस्, यो मामाको बुढेसकालको सहारा बनिदिनुहोस् भन्न चाहन्छु। मामा अन्त्यमा बुवा के भन्न चाहनुहुन्छ भान्जालाई, परिवारहरूलाई अवस्था के भन्नुहुन्छ? कोही परिवार पक्कै पनि हुनुहुन्छ होला, उहाँलाई तातोपानी दिने अवस्थामा कसैले सहयोग गरिदिनुहुन्छ भने आशा राख्नु भएको छ, के भन्नुहुन्छ लास्ट दर्शकहरूलाई सहयोगको अपेक्षा राख्नु भएको छ?
सहयोगको त अब यही भान्जा छ हेर्नुहोस् है, अब अरूको त के अपेक्षा राख्नु र, किनभने नि अब सबैले पैसा हेर्ने त हो नि होइन। अब जुन पैसा भएको सबै कुम्ल्याएर गएपछि अब गर्नुपर्ने त यो भान्जाको कर्तव्य हो नि, आउनु पऱ्यो, जहाँ गयो भने आउनु पऱ्यो। म आए त उसको के भएर यस्तो भाग्नु परेको होइन, नभए त म अब त पुलिस रिपोर्ट नै गर्छु म होइन। वडाको मान्छेसँग नि म कुरा गरिसकेँ होइन। पहिला तपाईँले सर्च गर्नुहोस्, उहाँहरू आउनु भएन भने नि अनि हामी पुलिस रिपोर्ट गरेर वारेन्ट नै निकालेर खोज्छौँ भनेको छ। त्यो पुलिसले समातेपछि झन् नराम्रो हुन्छ उनीहरूलाई, जेल नेल नै होला।
हजुर
त्यसले गर्दाखेरि सकेसम्म यो भिडियोलाई हाम्रो श्रोतावृन्दले सेयर गरिदिनु होला, उसको कानमा पुगोस् अनि ऊ आइदियोस्। उसलाई थाहा छ म कहाँ बसेको छु, होइन। कुन म कतिचोटि आइसकेँ यो पहिला यो मुद्दा फैसला हुनुभन्दा अगाडि।
हजुर
उसको हातमा पैसा नपाएसम्म त कति आयो आयो, अहिले 8-10 महिना भएको नआएको।
हजुर।
त्यसले गर्दाखेरि
हस् हस् बुवा, तपाईँले छिटै न्याय पाउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। साँच्चै नै दर्शकबिनहरू, तपाईँहरूले पनि बुवालाई सहयोग गर्न चाहनुहुन्छ भने तल राखिएको बुवाको नम्बरमा सम्पर्क गर्नुहोला र उहाँलाई सहयोग गर्नुहोला भनेर हामीले अपेक्षा पनि राखेका छौँ। र भान्जा पनि कतै हुनुहुन्छ, यी तस्विरमा देखाएको भान्जालाई तपाईँहरूले जहीँ कतै देख्नुभएको छ भने नजिकको प्रहरी चौकी वा तल राखिएको नम्बरमा सम्पर्क गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। बुवाले छिट्टै नै न्याय पाउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। दर्शक
हस्, धन्यवाद।
हस् ल
फिनिस फिनिस।
खै यथार्थ जीवनमा परेको घटना भनौँ, हामीलाई पनि जुन यो दृश्य पछाडिबाट कहानी सुन्दा साँच्चै नै मन रोयो। यो सुन्दाखेरि भान्जा पनि यस्ता हुन्छन् र भने जस्तो लाग्छ। तपाईँहरूलाई पनि आफ्नो भान्जाप्रति घृणा लाग्न सक्छ यो कहानी सुन्दा। कोही व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचार गर्न आफ्नै पैसा नपाउँदा, जुन आफ्नो अहिले पछिल्लो डाक्टरको रिपोर्ट अनुसार आफ्नो मृगौलाहरू फेल हुने सम्भावना बोकेका मामा, आज हामीले उहाँको वास्तविक जीवनमा भएको घटना लिएर आएका छौँ। दर्शक, कहाँ गए भन्ने कुरा भान्जा बेपत्ता हुनुभएका छन्, जहाँ उहाँले आफ्नो अंशियारबाट दाई भाउजूबाट पाउनुपर्ने अंश दाई भाउजूबाट वर्षौँ मुद्दा लडेर अदालतबाट पाएको केही रकम आज भान्जालाई त्यस ठाउँमा आफू जान नसक्दा भान्जालाई त्यस ठाउँमा राख्दा अदालतको बहस अदालतमा मन्जुरीनामा राख्दाखेरि आज भान्जाले दाई भाउजूले दिएको रकम लिएर आज भान्जा गायब भएका छन्। उहाँकै मुखबाट सुनौ यथार्थ के भएको थियो, उहाँको पारिवारिक जीवनमा के भएको थियो र उहाँको भान्जा कसरी हराउनु भएको थियो भन्ने कुरा उहाँकै मुखबाट सुनौ। बुवा दर्शन,
दर्शन
हामीले सुन्दाखेरि हाम्रो मनै साँच्चै नै रोयो आज। तपाईँको भान्जा वास्तवमै को थियो, कसरी भान्जाले यत्रो पैसा लिएर अहिले हराउनु भएको थियो, हामीलाई बताइदिनु न।
त्यही हो, हजुरलाई म अघि नै भनिसकेँ होइन। अब मुद्दाको सिलसिलामा उसलाई मन्जुरीनामा दिएको थिएँ होइन, जिल्लाबाट त पहिल्यै फैसला भएको हो। अनि 3.5 रोप्नीको आधा चाहिँ पाउने भन्ने न्यायाधीशले फैसला गर्नुभयो।
हजुर
त्यो पछि पुनर्वेदन उहाँले गर्नुभयो, आफूले नै पुनर्वेदन गरियो होइन।
हजुर हजुर।
आफूसँग भए नभएको पैसाहरू र भान्जाले नै अलिकति लगानी गरिदिएको थियो, अनि त्यो अनुसार विश्वास भयो उसलाई। अनि मन्जुरीनामा दिए त्यहाँ नै दिएपछि उनीहरू नेगोसिएसन टेबलमा बसेर, अदालतको नेगोसिएसन टेबलमा बसेर उयो गर्दाखेरि 2 करोडमा छिनफान भयो। छिनफान भयो भनेर मैले सुनेको, हेर्नुहोस् है, बोको नै हो,
तपाईँ भन्नु त।
गइनँ म, किनभने उसलाई मन्जुरीनामा दिएपछि उसले सबै गर्छ भन्ने मेरो विश्वास, भान्जाप्रति विश्वास।
हजुर हजुर हजुर
अनि अब त्यस्तो गर्ला भन्ने मैले सोचेको नै थिएन। जतिखेर फोन गरेर आइपुग्थ्यो, डक्टरकोमा लिएर जाने, यताउता गर्ने सबै गरिदिन्थ्यो। तर भने त्यो पैसा पाएपछि उनीहरूले अब मेरो नाममा राखिदिनु पर्ने राखेनन्, आलताल गरे, मामालाई चाहिएको पैसा दिइहाल्छौँ नि हामीले भन्ने खालको कुरा गरे।
हजुर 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 हजुर
अनि त्यस लोभाउँदै गए, लोभाउँदै गए।
हजुर।
त्यो सिलसिलामा मैले पनि विश्वास गर्दै गएँ। अनि 81 अहिले 8-10 महिना भयो तिनीहरू गायब भए।
अरू भान्जा गायब हुनुभयो।
तिनीहरू भन्दाखेरि भान्जा छ एउटा श्याम भन्ने थिमीको हो, नेवार हो, प्रजापति हो कि के हो त्यो जात चाहिँ मलाई राम्रो श्याम भान्जा श्याम भान्जा भन्थे, उनीहरू एकदम मिल्ने साथी है।
हजुर हजुर हजुर
तिनीहरू दुईजना चाहिँ गायब भयो। दुवैजना आउँथे, मलाई भेट गर्थे, खर्चहरू नि छोडेर जान्थे। त्यो सिलसिलामा अब विश्वास गर्दै गएँ। ल अहिले उ त्यो मैले एकचोटि चाहिँ के भनेको थिएँ भने त्यो प्रजापतिकोमा थियो, त्यो श्यामकोमा थियो मेरो कागजपत्र सबै, किन ऊ अलिकति अदालती कुरा बुझेको हुनाले उसँग थियो।
हजुर
मैले के भने त्यो कागजपत्र मलाई चाहियो होइन, जुन चाहिँ अब त्यो नेगोसिएसन टेबलमा बसेको त्यो चाहिँ चाहियो, किन भोलि मेरो नाममा ब्याङ्कमा पैसा राख्दाखेरि त मतलब इन्कम सोर्सेस त दिनुपर्छ ब्याङ्कलाई होइन भन्दाखेरि आयो त्यो मामा त्यसको लागि उतो नगर्नुहोस् मसँग छ है, म ल्याउँछु भने।
हजुर हजुर
त्यो पछि यिनीहरू एकचोटि मलाई भेट्नु आए, अनि इन्डिया जानु छ मामा, हाम्रो काम छ, अनि हामी फर्केर आएपछि सबै गरिदिन्छौँ भनेर गएको मान्छेहरू अब इन्डिया गए कि कहाँ गए अब त्यो त मलाई थाहा छैन।
हजुर हजुर हजुर। कति वर्षको भान्जा हुनुहुन्थ्यो बुवा?
भान्जा ठुलै हो, 42-43 वर्षको हो, मेरो साइली दिदीको छोरा हो।
हजुर। तपाईँको यो मुद्दा चाहिँ भान्जालाई कति सालमा दिनुभएको थियो र अदालतमा मुद्दा कहिले फैसला भयो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो बुवा?
त्यो होइन एक्ज्याक्टली यकिन साथ चाहिँ म भन्नु सक्दिनँ है।
हजुर हजुर
यस आजभन्दा 3-4 वर्ष अगाडि जिल्लाबाट फैसला भएको हो, 4 वर्ष 5 वर्षै भयो होला जिल्लाबाट फैसला भएको हो।
हजुर
अनि त्यो कागजपत्र पनि मसँग छैन, उनीहरूले वकिल राखेको थिएँ, के के गरेको थिएँ, त्यो यथावत कुरा मैले विश्वासमा पढेँ। म त मेन कुरा विश्वास, भान्जा गर्दाखेरि एकदम एकदम गाह्रो भयो हजुर।
हजुर। आफ्नै भान्जाको विश्वास गर्दा आज आफूलाई घात भयो बुवा।
अब म 70 वर्ष, म 13 साले हो।
तपाईँ कति वर्ष हुनुभयो बुवा अहिले?
म अब एक्लै छु, त्यो माथि खर्च पानी छैन, कसरी बस्ने?
हजुर
अब घरपेटीले नि जा कि जा भनिसक्यो होइन, अब के गर्ने के गर्ने भइरहेको छ मलाई।
हजुर।
अब खोज्छु कहाँ, अब बस्ने ठेगान नै छैन उनीको होइन, अब होला अब मलाई थाहा छैन है। अब भन्दा नेपालमा छन् कि कहाँ छन् त्यो नि मलाई थाहा छैन हजुर। त्यस कारण हजुरलाई मैले गुहार मागेको हो,
भान्जालाई गुहार्नु भयो आज।
अनि हजुरलाई चाहिँ मैले गुहार मागेको खोजिदिनु भनेर भान्जालाई।
हजुर। भान्जालाई के भन्नुहुन्छ बुवा? कता हुनुहुन्छ, छिटो आउनु भनेर पहल गर्नुहुन्छ भान्जालाई?
हजुर त्यही त हो नि, अब ऊ नआइकन त समस्या त मेरो त हल हुँदैन हजुर होइन।
हजुर
अब कि त मुद्दै लगाउनु पऱ्यो उसलाई, ठगी मुद्दा मेरो हिसाबले चाहिँ है।
हजुर हजुर हजुर
त्यसको लागि आधार चाहिँदो रहेछ पुलिसमा नि उतो दिनुलाई
हजुर। आधारहरू केही छैन तपाईँसँग बुवा है?
छैन, त्यही हो। अनि त्यो अब हजुरले अब पहल गरेर अब जिल्लाबाट अथवा पुनर्वेदनबाट के के कागज निकाल्नु पर्ने हो होइन, त्यो नेगोसिएसनको कागजदेखि लिएर जिल्लाको फैसला त्यो चाहिन्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यो त हजुर मलाई भन्दा नि हजुरलाई थाहा हुन्छ
भान्जालाई भगवान्को झोलीको देउता पनि भनिन्छ, तर आफ्नै भान्जाले बुवा तपाईँ यत्रो दारी फुलेर बुढो उमेर हुँदा पनि आफ्नो शरीरमा रोग पाल्दा पनि उपचार गर्ने आज खर्च नपाउँदा आफूले पाउनु पर्ने रकम।
हजुर।